वाट्सअप एभ्रीबडी, सबलाई welcome छ। आजको भिडियो चाहिँ अरूभन्दा अलिकति फरक हुने टाइपको छ, किन भन्दा मैले यो भ्लग च्यानलमा भिडियो नहालेको धेरै भएको थियो। किन भन्दाखेरि मैले यो टिकटकमा म एकदम स्ट्रिम गर्नुपर्ने हुन्छ एफओ गेमर च्यानलमा होइन, गेमिङ लाइभहरू एकदम गर्नुपर्ने हुन्छ अनि भ्याउँदै नभ्याउने कारणले गर्दाखेरि लगभग आज एक महिनापछि भिडियो हाल्न लागिरहेको छु। भिडियो चाहिँ ठ्याक्कै एक महिना जति नै भयो, त्यति बेला अगाडिको भिडियो खिचेको भिडियो हो। भिडियोहरू टन्नै बाँकी नै छ, मैले हाल्न चाहिँ भ्याएको छैन। तर के भएको थियो एउटा कुरा भन्दाखेरि जस्ट हाम्रो घरमा एकजना दाई आउनुहुन्छ, जस्ट बाटोमा हिँडिरहनु भएको रहेछ, बिचरा हिँड्न नसकेर बिस्तारै बिस्तारै। अनि उहाँलाई चाहिँ हाम्रो भाइले चाहिँ टक्क बोलाएर घरमा बोलाएर म उहाँसँग केही कुरा गर्छु, जस्ट म देखाउँछु ल के कस्तो भएको रहेछ। बेसरबाट हिँडेर आउनुभएको तपाईँ अहिले कामको सिलसिलामा बेसर हुनुभएको थियो होइन?
हजुर, 8 महिना भयो काम गरे।
अनि 8 महिना भयो ठेकेदार भागिदियो।
भाइ धोती
हजुरको घर चाहिँ यता कता भन्नुभएको?
नौडाँडा कास्की।
नौडाँडा कास्की। बेसरबाट हजुर हिँडेर यहाँसम्म आउनुभएको है, गाडीले पनि लगिदिएन।
हजुर, 3 दिन लगिदिएन। अहिले पनि ठिकै छ।
हजुरलाई कस्तो भन्नाले अब कोही मान्छेहरूले केही पनि सहयोग गरेन काहीँ पनि?
अब खै सर, अब कति भने नबुझिदिने कसैले पनि।
हजुर, सब खुट्टा पुरै हुन्छ नि, हेर्नु न खुट्टै पुरै शून्य छ खुट्टा यसरी। कहाँ पुग्नु भएको थियो अहिले चाहिँ ठ्याक्कै?
उहाँ तल पुग्नु भएको छ मैले बोलाएर ल्याएको।
तल पुग्नु भएको थियो, अन्त देखेर बोलाएको। हिँडेरै पोखरै पुग्छु भन्ने सोचले आउनु भएको थियो।
अब के गर्ने सर, बाध्यता परेपछि त जानै पर्यो।
अनि खाना खानु भएको छैन?
खाना खाएको छैन सर, त्यति भयो। कसले दिने खाना, बजारको मान्छेले नबुझिदिने, घिनाहरू गर्ने।
यहाँ चाहिँ सिमेन्टहरू सबै यहाँ उ गरेर गरिँदैछ। हुन्छ हुन्छ, साह्रो साह्रो अलिक ढिलो भयो। रक्सीहरू चाहिँ खानु हुँदैन नि, जस्ट तपाईँले खानै पाएन अर्कै रक्सी खानु है।
कहाँ खाने सर, खाना खाइएको छैन।
भने तपाईँ अब यहाँबाट पोखरा मात्र जान, घर मात्र पुग्न पाए भयो।
हजुर सर, घर पुग्नु पायो भने यसको उपचार हुन्छ। आफ्नो ठाउँमा पुगिसके पछाडि।
हजुर त्यो त हो। तपाईँको फ्यामिलीहरू चाहिँ?
बिग्रिएको मेरो फ्यामिली हुनुहुन्न, बुवा मम्मी हुनुहुन्न, बितिसक्नु भएको।
हजुर
म एउटै छोरा हो। अनि पहिला विदेश थिएँ, 8 वर्ष विदेश बसेँ। मेरो नि परिवार बिग्रिएको, 5 वर्ष भयो फ्यामिली बिग्रिए।
हजुर। हो, त्यत्रो दुःख गरेर यत्रो बाटो हिँडेर आउनु त गाह्रो पर्छ। बेसरबाट यहाँसम्म त अनि कम टाढा हो भने हिँडेर।
त्यहीँ माथि रड छ भन्नुभएको होइन खुट्टामा?
त्यही कस्तो खुट्टा रड छ?
रड छ नि सर, यसमा स्टिल छ भित्र।
पहिला के भएको खुट्टा चाहिँ खास?
बाइक एक्सिडेन्ट
पहिला बाइक एक्सिडेन्ट भएको।
1.5 वर्ष अगाडि। हजुर,
अनि तपाईँ चाहिँ के भएर चाहिँ खास यो खुट्टा अहिले चाहिँ यस्तो फ्याक्च फेरि भएको यस्तो खास?
काम गर्दाखेरि माथिबाट अब माथि खटमा काम गरिरहेको थिएँ, चिप्लिएर अब बाँस त्यो खटको बाँसमा लाग्दियो।
हजुर
लागे पछाडि यो नटहरूले छोडिदियो, स्क्रुहरूले, यहाँ स्क्रुले, त्यो स्क्रुले छोडिदियो
हजुर। भन्नाले त्यति हजुर अलि हिँड्न पनि सक्नु हुँदैन है, बिस्तारै बिस्तारै हो।
बिस्तारै।
अहिले भोक लागिरहेको छ उहाँलाई। अब कति के अरे हाम्रो के अरे यो भन्छ त्यो मम्मी खाना छ नि होइन? हुन्छ, यही खाना खाने आज।
हजुर
अनि भोलि चाहिँ यहीँबाट ठ्याक्कै गाडीमा सिधै पोखरा गाडीमा जाने, यहीँ सुत्न मिलिहाल्छ।
हुन्छ सर।
खाना बनाउनु मम्मी, मम्मीले खाना बनाउनुहुन्छ। मैले पनि खाना त खाएको छैन, अघि करिब 10 बजी त उठेको हो, खाना त मैले पनि खाएको छैन। यहाँ काम साम अब यही खाना खाइन्छ। त्यसपछि उहाँलाई चाहिँ भोलि बिहान सिधै यहाँबाट पोखरा गाडी लाग्छ नि त नि, सिधै पोखरा ठ्याक्कै गाडीमा पठाइदिएपछि तपाईँको के भन्थेँ मैले, ठ्याक्कै पोखराबाट कति टाइम लाग्छ र तपाईँको घर पुग्नु चाहिँ?
हजुर, पोखराबाट खासै लाग्दैन तपाईँ आधी घन्टा।
त्यहाँबाट चाहिँ नाउडाँडा भन्ने ठाउँ हो।
नौडाँडा। हजुर, नौडाँडा यता तपाईँ सराङकोट हुँदै गए पनि भयो, यता हेम्जा हुँदै गए पनि भयो।
हजुर, त्यो पोखराबाट चाहिँ त्यो घर चाहिँ पुग्न कति जति लाग्छ र भाडा?
त्यहाँबाट त्यस्तै लाग्ला हजुरको अब 40 लगभग समथिङ 100 रुपियाँ भनौँ।
ए त्यतिमा हुन्छ।
हजुर
त्यहाँबाट चाहिँ यहाँबाट त्यही पोखरा गाडीमा सिधै गएपछि तपाईँको पुगिहालिन्छ नि।
हजुर
मान्छे उहाँ गएपछि चाहिँ तपाईँले आफ्नो खुट्टा उपचार गर्न मजाले सक्नुहुन्छ होइन?
हजुर सर, हजुर हजुर सर,
सिर्फ घर मात्र पुग्नु पऱ्यो है हजुरलाई। हुन्छ, केही छैन। अब यहाँ खानासाना खाने, आज यहीँ बस्ने, अनि तपाईँ चाहिँ भोलि बिहान अब पोखरा गाडी आउँछ नि त सिधै जाने, अनि त्योमा जाने सिधै है।
हजुर
खुसी हुनुहुन्छ नि?
हजुर सर। हजुर
ए ल, माथि माथि नै बस्नु, माथि राम्रोसँग बस्नु।
यही बस्नुहुन्छ र?
हुन्छ यहीँ भयो भने।
माथि सजिलो हुन्छ होला तपाईँहरूलाई, माथि खाटमा बस्नु।
हुन्छ, यहीँ ठिक छ।
यही छ, ल हुन्छ यही बस। टन्न खाएपछि अनि
के चाहिन्छ माग्नु है।
यही हालिदिनु,
हुन्छ सर।
आरामले खाना खानु। त्यसपछि के भयो भन्दा भोलिपल्ट मैले त सोचेको थिएँ भोलिपल्ट बिहान पोखराको गाडीमा चाहिँ उहाँलाई पठाइदिने सोचेको थिएँ, तर बेलुकी घरमा चाहिँ के कुरा भएछ, उहाँको र हाम्रो ड्याडीको कुरा चाहिँ मलाई यो काम पनि आउँछ, म अलिअलि यही काम पनि गर्छु, अलिअलि काम गर्छु, तपाईँहरूलाई सहयोग गर्छु, अनि यही खाना खान्छु, केही दिन म यहीँ उ गर्छु नि त भन्न लाग्नु भएछ। त्यसपछि ड्याडीले पनि हुन्छ भन्नुभयो। अन्त आरामै हुनुभएको छ नि।
हजुर सर।
के अरे कति बस्यो यहाँ?
यहाँ बसियो सर हजुरको लगभग 12-13 दिनै भयो हजुरको। हजुर हजुर सर।
12-13 दिन भइसक्यो है। ठ्याक्कै आएकै भोलिपल्ट म पठाइदिन्छु भनेको थिएँ मैले होइन।
हजुर सर।
यहीँ बस्न मन लाग्यो।
हजुर एकदम खुसी लाग्यो हजुरहरूको फ्यामिली, हजुरहरूको अब एकदमै राम्रो, धेरै मलाई एकदम खुसी लाग्यो, धेरै सपोर्टहरू पाएँ हजुरहरूबाट, एकदमै म खुसी छु सर।
हजुर। अब हजुर चाहिँ कहिले जाने अब?
भोलितिर घरमा जाउँ भन्ने मैले सोचहरू गरिरहेको छु सर।
ए ए भोलि घर जाने सोच गर्नुभएको छ।
हजुर
अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि दाइलाई भोलिपल्टै पठाइदिनु पऱ्यो, दाइले यस्तो भएको छ भनेर भनेको थिएँ। तर दाइ चाहिँ घरमा त्यहाँ कुरा गर्नुभएछ, अनि म यहीँ बस्छु भन्नुभएछ, अनि हुन्छ यहीँ बस्ने नि त भन्नु लाउनु भएछ।
हजुर हजुर
अनि घरमा नि यसो काम थियो, दाइले पनि धेरै कामहरू जान्नु भएको। त्यति बेला दाइले केही गर्न सक्नुहुन्थेन है, तपाईँ भन्नाले
हजुर। म त्यो टाइममा एकदमै म कमजोर थिएँ, मैले गर्ने सक्ने स्थिति पनि थिएन।
त्यही त नि।
हजुरहरूसँग बसेर म अलिकति मेरो एनर्जी भनौँ, अब दिजु अब दाई हजुरहरू सरहरूबाट धेरै मैले अब सपोर्टहरू पाएँ, धेरै अब तपाईँको खानेकुराहरूमाबाट लिएर धेरै कुराहरूमा मलाई धेरै राम्रोहरू गर्नुभयो, धन्यवाद छ हजुरहरूलाई।
हजुर। त्यसपछि यहाँ आउनुहुन्छ कि आउनुहुन्न हजुर?
किन नआउने, हजुरहरूलाई मैले कहिले पनि बिर्सिँदिनँ सर।
है
यस्तो राम्रो हजुरहरूको यति राम्रो विचार र यति राम्रो सिद्धान्त अहिले खासै नेपालमा त्यस्तो हजुरहरूको जस्तो विचार र सिद्धान्त भएको व्यक्ति चाहिँ भेट्नलाई गाह्रो पर्छ जस्तो लाग्छ।
हजुर। किन भन्दा यस्तो हुन्छ अब त्यसरी हिँड्न सकेपछि मान्छेले प्रायःले मान्छेले घरमा राख्दैनन् कि है।
हजुर हेर्नुहोस् न, म तपाईँको बेसरबाट म हिँडेर आएको, एउटा धोतीले मलाई गद्दार गरिदियो।
त्यो त हो।
त्यहाँबाट हिँड्दै 3 दिन भयो म हिँड्दा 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 तपाईँ कोही ठाउँमा मैले कुराहरू राखेँ होला, कोही ठाउँमा प्रस्तावहरू राखेँ होला, कुनै मान्छेहरूले नबुझिदिने, घृणाहरू गर्ने।
अँ हजुर हजुर।
खुट्टा त मेरो त बिग्रिरहेछ नि, अब खुट्टा बिग्रिरहेछ, पुरै खतमै भइरहेछ यो खुट्टाहरू।
त्यो ए अहिले यहाँ चाहिँ यो कालो चाहिँ ऊ लगाउनु भएको छ होइन?
हजुर यो हल्का औषधि लगाएको पुरै पिपहरू निस्किदिरहेछ।
मम्मीले अघि औषध दिएर अनि औषध लगाउनु भएको रहेछ।
हजुर दिजूले दिनुभयो।
यसलाई गएर उपचार गर्नु पऱ्यो पहिला।
हजुर सर।
तपाईँ कहाँ तलै कहाँ पुगिसक्नु भएको त यहाँबाट?
म यहाँबाट ऊ चौतरीसम्म पुगिसकेको थिएँ। यहाँ हजुरहरू सरहरूले बोलाउनु भयो, आउनुहोस्, यस्तो होइन अब बुझ्नुभयो उहाँहरूले यति पीडित भएर हिँडेको रहेछ भनेर भन्नुभयो।
तल चौतारा
उहाँ दिजूले, उहाँको मम्मीले भनौँ दिदी नै हुनुहुन्छ मेरो, दिजू हुनुहुन्छ, उहाँहरूले खानाहरू दिनुभयो, बस्ने बासहरू दिनुभयो, अहिलेसम्म राख्नुभयो उहाँहरूले, अहिलेसम्म उहाँहरूसँगै म बसिराखेको छु।
अहिले कति ल 12-13 दिन है, यत्रो दिन।
हजुर 13 दिनको आजसम्म 13 दिनको ऊ भइरहेको छ सर।
अब त भनेपछि अब भोलि हजुर जानुहुन्छ होइन?
हजुर सर।
भोलि चाहिँ अब पोखरा गाडीमा जानुहुन्छ होइन? यहाँबाट सिधै पोखरै जानुहुन्छ हजुर?
हजुर यहाँबाट पोखराको गाडीमा जान्छु। हजुर म सिधै पोखरै जान्छु।
यहाँबाट सिधै पोखरा गएर
यहाँबाट पोखरा भन्नाले म हजुरको बागलुङ बस पार्क झर्छु, बागलुङ बस पार्कबाट गाडी लाग्छ। यस्तै अब के गर्ने, हजुरहरूले अब धेरै साथहरू दिनुभयो, सपोर्टहरू दिनुभयो, धन्यवाद छ हजुरहरूलाई। हजुरहरू जस्तो भेट्नलाई धेरै गाह्रोहरू छ।
होइन त त्यो त यस्तो हो, त्यो त्यसो गर्नु हाम्रो कर्तव्य पनि हो कि।
ए हजुर हजुर
किन भन्दा कोही दुःख पाइरहेको छ भने अब भोलि यस्तो हुन्छ कि त्यो भनेको समयअनुसार पर्छ। कुनै बेलामा अब हामी पनि त्यस्तो परिहाल्ला अरे के थाहा हुन्छ, समयले पुऱ्याउने कुरा हो नि त दाइ।
हजुर हजुर सर। हजुर हजुर
त्यो अब आफ्नो कर्तव्य हो कि त्यो भनेको सेवा नै धर्म भन्ने हुन्छ नि, त्यस्तै त हो नि दाइ।
हजुर हजुर हजुर
नत्र किन कसलाई चाहिँ घरमा ल्याएर राखिन्छ नचिनेको मान्छेलाई होइन, कसैले गर्दै गर्दैन नि त्यस्तो कुरा।
हजुर। अनि हजुर गर्दै कहाँ गर्ने सर, त्यत्रो हेर्नुहोस् न, म भनिनँ, म 3 दिनसम्म रात दिन नभनिकन कुनै ठाउँमा जङ्गलमा मैले तपाईँको एउटा कस्तो भयो भन्दाखेरि मलाई एक दिन यतिसम्म भयो कि म हिँड्दै थिएँ राति, त्यस्तै हजुरको 9:30 10 बजेको थियो होला, घरहरू थिएन त्यो कुनै ठाउँमा घरहरू थिएन।
हजुर हजुर
अनि त्यहाँ एउटा प्रतीक्षालय देखेँ मैले, घरहरू त पारी पारी यताउति देखेँ।
हजुर
अब त्यो पारी जानलाई पनि गाह्रो, अर्काको घरमा राति बिखेमा।
हजुर।
अनि एउटा प्रतीक्षालय देखेँ, त्यो प्रतीक्षालयमा सुतेँ म। सुते पछाडि बिहान उठेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुरै तपाईँको कब्रिस्तान रहेछ कि,
अँ।
गुरुङहरूको तपाईँको ऊ गरेको त्यस्तो ठाउँहरू रहेछ।
ए अँ चिहान अँ ए।
त्यस्तो ठाउँमा पनि सुतेँ म।
ए, त्यस ठाउँमा बस्नु।
त्यति त्यस्तो सङ्घर्षहरू पनि गरेँ।
ए, भोलिपल्ट उठ्दाखेरि झस्याङ्ग हुनु भएन?
अब गाह्रो पऱ्यो पछाडि, अब थाहा भएन, पछाडि थाहा भयो। हजुर होइन, त्यस्तो भएन, त्यसमा खासै त्यति ऊ पनि हुँदैन, त्यो मान्छेको सोच र विचार हो। तर एउटा त्यस्तो के त्यतिसम्म गाह्रोहरू भयो सर, यति जङ्गलहरू हिँडियो, पीडा खानै नखाइकन, तपाईँको कसैले चाउचाउ चिउराहरू दिएर बाटोमा त्यस्तोहरू खाएर हिँड्यो, हजुरको घरमा आएर खानाहरू खाएर।
अँ, त्यो त हजुर।
कस्तो थियो यो शरीर, यस्तो कहाँ थियो सर शरीर, थर्र काम्ने मान्छे कता लडिएला जस्तो, अब त्यस्तो स्थितिहरू थियो।
हजुर, त्यो तपाईँ बोल्न पनि सक्नु भएको थिएन। अँ।
अहिले अब तन्दुरुस्त भइरहेछ तपाईँको, कुनै पनि काम गर्न एउटा मात्रै खुट्टाले मात्रै अलिकति कमजोरहरू गराइदिएको छ, त्यति मात्रै हो सर।
हजुर, खुट्टाले समस्या दियो।
अब के भन्नु।
अँ, त्यही त। अब मलाई पनि त्यति धेरै खासै कुराहरू सोध्न चाहिँ आउँदैन दाइ, हेर्नु।
हजुर हजुर
त्यही हो, मैले चाहिँ अब त्यस्तो केही खास हामीले त्यस्तो केही गर्न सकिँदैन। मैले के सोचेको थिएँ, तपाईँको फोन पनि थिएन, एउटा मसँग टुकटुके फोन थियो, त्यही फोन भयो भने तपाईँलाई दिउँला भनेर सोचेको, अन गरेको मरिकाट्यो, अन भएन।
हजुर सर,
अस्ति म भित्र र बाहिर गरिरहेको थिएँ, एकचोटि नोटिस गर्नुभएको थियो, एउटा तार बोकेर भित्र के चार्जर बोकेर होइन, तपाईँलाई फोन त्यही भयो भने दिउँला भनेर गरेको अनै भएन।
हजुर सर, हजुर हजुर सर,
अब म पनि बजारमा भएको मान्छे होइन, होइन, आफ्नो पनि केही भए पो अब यसो गरौँ भन्ने कुरा हुन्छ, अब त्यस्तो केही छैन।
हजुर हजुर, होइन गाह्रो छ नि सर। म पहिला सर अब फर्स्टमा चाहिँ अब विदेशै बसेँ म, विदेश बसेँ, थाइल्यान्ड 2.5 वर्ष बसेँ, 2 वर्ष म भिजिटमा गएको।
हजुर। थाइल्यान्ड साढे कति? अँ।
थाइल्यान्डमा चाहिँ कलिङ चाहिँ त अब नेपालबाट छैन, तपाईँको कलिङमा काम गर्छु भनेर जान चाहिँ पाउँदैन। भिजिटमा गएर इलिगल भएर बसेको थिएँ। अब त्यहाँको पुलिसले 2.5 वर्ष पछाडि पक्रिदियो।
हजुर। हजुर।
त्यस पछाडि म वापस आएँ। वापस आइसके पछाडि फेरि म मलेसिया गएँ सर।
ए, मलेसिया जानुभयो।
हजुर, मलेसियामा मलाका आइक्रो भन्ने ठाउँमा बसेँ।
हजुर।
अमेरिकन कम्पनी एकदम राम्रो थियो, तपाईँको यो प्यारासुटहरू भन्ने मेरो राम्रो थियो, पोस्ट पनि राम्रो थियो।
हजुर।
मेरो 2900 रिङ्गेट मेरो सेलरी थियो त्यहाँ।
हजुर।
2900 रिङ्गेट भनेको तपाईँ नेपाली भनेको अब लगभग तपाईँको ओटीसोटी गर्दाखेरि
त्यति भनेको नेपाली कति पऱ्यो? ए।
15-20 चाहिँ भेट्थ्यो, 1,15-20 लाख 20 हजार रुपियाँ भेट्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर। ए, भन्नाले त्यसपछि अनि कति वर्ष बस्नु मलेसिया?
मलेसिया म तपाईँको 6 वर्ष बसेँ।
6 वर्ष बसेर अनि नेपाल फर्किनु।
एकचोटि आएँ म 3 वर्षमा, फेरि गएँ, गए पछाडि अनि फेरि 3 वर्षमा अब यस्तै घरको समस्याले गर्दाखेरि अब त्यो तरिकाले आएँ।
हजुर। हजुर।
2 महिनाको छुट्टी, 2 महिनाको छुट्टी तपाईँको।
हजुर।
अनि यहाँ यताउति आफ्नो फ्यामिली बिग्रिए पछाडि यताउति हिँड्ने, यताउति ऊ गर्ने, यता हिँड्ने उता हिँड्ने, केस पुलिसमा यताउति दौडधुप, मिडियातिर हिँड्ने, यताउति हिँड्ने, आखिर यहाँ केही सिप लागेन।
हजुर।
अनि त्यस पछाडि त्यस्तै भयो है।
अनि यो तपाईँको यो खुट्टा फ्र्याक्चर हुनुको कारण चाहिँ खास?
खास मेरो खुट्टा फ्र्याक्चर भन्नाले मैले कुखुराहरू पाल्थेँ, ब्रोइलर कुखुरा पाल्थेँ, मेरो फर्मै छ, कुखुराहरू पाल्थेँ।
हजुर। हजुर।
कुखुरा पाल्दाखेरि मैले यो काठमाडौँ चाहिँ मैले सप्लाईहरू गर्थेँ कुखुराहरू।
हजुर।
अनि उहाँबाट मलाई पैसाहरू हालिदिनुहोस् भन्दाखेरि एकदम अड्कलेर हालिदिने पैसाहरू, अब आफूलाई त यहाँ गाह्रो हुन्छ।
हजुर।
अनि त्यस पछाडि म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट फर्केर आउँदाखेरि 9:30 बजे राति हजुरको घाँसी कुवा भन्ने ठाउँमा मेरो एक्सिडेन्ट भएको।
हजुर।
मेरो एनएस बाइक थियो
हजुर।
9385।
हजुर, एनएस बाइक।
राति 9:30 बजे राति एक्सिडेन्ट। म त बेहोसै थिएँ। त्यहाँको पब्लिकहरू एकदम राम्रो हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ पुलिसहरू यताउति उहरू गरेर मलाई मणिपाल हस्पिटल पुर्याउनु भएको रहेछ।
खास के भएर चाहिँ एक्सिडेन्ट भएको खास चाहिँ?
एक्सिडेन्ट भन्नाले म हिँडिरहेको थिएँ, अब कस्तो मिस्टेक भइदियो, अब त्यहाँ आफैले सोच्न पनि सकिनँ।
ए, धेरै समस्या परेको।
मैले त्यो बेलामा ड्रिङ्क्स पनि गर्थिनँ, मैले कुनै केही चिजहरू पनि खान्थिनँ।
हजुर। ए,
अब त्यस्तो भइदियो, मिस्टेक भइदियो।
भन त्यसपछि अनि एक्सिडेन्ट भएपछि अनि
पछाडि अनि त्यस्तै भयो तपाईँको। अनि त्यहाँबाट अब त्यस्तै त्यस्तै अब धेरै कुराहरूमा अब त्यत्रो कुखुराहरू थियो तपाईँको, 2200 कुखुरा तपाईँको 28 दिनको कुखुरा पुरै 70 हजुरको खोरमा, आफू हस्पिटल, आफन्त मान्छेहरूले नहेरिदिने यस्तो मान्छेहरू, पापीहरू, यति राम्रो।
कोही हजुर। हजुर। केही छैन दाइ, अब भोलि अब तपाईँले धेरै पैसा दिनु सक्दिनँ दाइ होइन, भोलि तपाईँलाई त्यहाँ जाने बेलामा त्यो म दिन्छु नि, अलिअलि के कसो हुन्छ त्यो अनुसारले गराउँछु।
हजुर हजुर
तपाईँ अब जे होस् अब उहाँ गएर आफ्नो अब यहाँबाट जाने बित्तिकै खानीसानी त पुग्दैन नि त होइन, त्यही अनुसारले हिसाब गरेर त्यो तरिकाले दिन्छु।
हजुर,
भोलिपल्ट चाहिँ अब दाइ जाने बेला भयो, तर म चाहिँ सुतिरहेको थिएँ। तर मैले मम्मीलाई भनिसकेको थिएँ भाडा या अलिअलि क्या घर आएको काम पनि गर्नुभएको थियो, पैसा दिनु है भनेको थिएँ। अनि मम्मीले चाहिँ त्यही 3500 4000 रुपियाँ चाहिँ दिनुभएको रहेछ। त्यति पछि भइ नै हाल्यो नि होइन। अब म चाहिँ मेरो पनि कहाँ के हरा दिनलाई होइन, र घरमा पनि कहीँ केही भए पो दिने कुरा हुन्छ। जे होस् यहाँबाट गएर उहाँ केही दिनलाई अब होइन खाना त पुगोस् नि त भन्ने हिसाबले त्यति गरेको हो। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो कुनै बनावटी भिडियो होइन, फ्याक्ट जे हो त्यही देखाएको हो है। अर्कोचोटि चाहिँ बबाल भ्लग आउँछ है।